नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। बजारमा आज उच्च किसिमको वृद्धि भएको छ। आज 30 अङ्कभन्दा बढीले बजार बढ्न पुगेको छ र हाइड्रो पावर कम्पनीहरूमा चाहिँ आज उछाल आएको छ। साथै अन्य केही सेक्टरमा पनि हामीले आज राम्रो प्रदर्शन चाहिँ देख्न सकिन्छ। पछिल्लो समय हाइड्रो पावर कम्पनीहरूको मूल्यमा हेर्ने हो भने कतिपय कम्पनीहरूमा चाहिँ 100% वृद्धि भइसकेको छ र अन्य सेक्टरहरूमा पनि बिस्तारै बिस्तारै के भइरहेको छ त मुभ चाहिँ सुरु भइरहेको छ। र आगामी दिनहरूमा हामीले ट्रेडको लागि अब कुन सेक्टर रोज्ने यसको बारेमा त मैले पहिलेकै भिडियोमा पनि तपाईहरुलाई केही कुरा भनेको थिएँ। र आगामी दिनमा हाइड्रो पावर कम्पनीहरूको मूल्य अथवा हाइड्रो पावर सेक्टर चाहिँ कहाँसम्म पुग्न सक्छ हैन, हाइड्रो पावर सेक्टरको यात्रा चाहिँ कहाँ गएर रोकिन सक्छ, कि यो बुलभरि नै फेरि पनि हाइड्रो पावर कम्पनीहरूले नै लिड पो गर्ने हुन् कि, कस्तो सम्भावना देखिएको छ, अरू कुन कुन सेक्टरमा हामीले ट्रेडको लागि अब इन्ट्री लिन सकिन्छ, त्यो सबै विषयको बारेमा चाहिँ म तपाईहरुलाई आजको यो भिडियोमा जानकारी दिनेछु। अनि नेप्से पनि हेर्ने हो भने पछिल्लो हामीले केही कारोबार दिनमा उच्च किसिमको गिरावट आएको थियो हैन। 2150 को बिन्दुदेखि हामी चाहिँ के गरेका थियौँ त मार्केट गिरावट भएर चाहिँ कमसेकम 2023-24 को बिन्दुसम्म झरेको पनि हामीले देखेका थियौँ हैन। तर त्यस पछाडि फेरि पनि मार्केट वृद्धि भएर आज 2100 भन्दा माथि क्लोज भएको छ। 2120.62 को बिन्दुमा क्लोज भएको छ। 2100 को एउटा मनोवैज्ञानिक रेजिस्टेन्सको एरियालाई पनि बजारले आज तोडेको छ र त्योभन्दा अगाडि 3 कारोबार दिनसम्म लगातार मार्केट 2100 को एरियासम्म पुगेर त्यो 2100 को मनोवैज्ञानिक रेजिस्टेन्सलाई तोड्न सकेको थिएन र आज फाइनल्ली तोडेको पनि छ। कारोबार रकमले पनि बजारलाई केही साथ दिएको छ र आगामी यात्रा लगायतका विषयको बारेमा चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि यदि हजुरहरू च्यानलमा पहिलो पटक आउनु भएको छ र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौं। सबैभन्दा पहिले हामी चर्चा गरौँ आजको दिनभरिको बजारको अवस्था कस्तो रह्यो त भन्ने विषयको बारेमा। त्यसपछि हामी नेप्सेको टेक्निकल एनालाइसिसको प्रयोग गरेर अथवा विभिन्न इन्डिकेटरको प्रयोग गरेर नेप्सेको यात्रा, आगामी टार्गेट, हामीले ट्रेडको लागि के के कुरामा ध्यान दिने, कुन कुन सेक्टरलाई हेर्ने, त्यसको विषयमा चाहिँ सबै डिटेलमा चाहिँ म तपाईहरुलाई बुझाउँदै जानेछु। सबैभन्दा पहिले हामीले आज नेप्सेको सुरुवाती अवस्थामा नै उच्च किसिमको वृद्धि देख्न पायौं। प्री ओपन सेसनमा नै 3-4 अङ्क वृद्धि भएको मार्केट त्यसपछि लगातार बढ्दै बढ्दै हामीले चाहिँ 2114 को बिन्दुसम्म पुगेको देखेका थियौँ। इन्टरडेमा सामान्य करेक्सन भयो, फेरि बजार चाहिँ बढ्दो क्रममा नै रहेको थियो। दिनभरिमा हामीले केही उतार चढावहरू देखे तापनि मार्केट चाहिँ अन्तिमसम्म पनि एकदमै पोजिटिभ भएर बन्द भएको छ। आजको दिनभरिको इन्ट्राडे सेन्टिमेन्ट हामीले स्ट्रङ बुलिस सेन्टिमेन्ट बजारमा देख्न सक्छौँ। आज इन्डेक्स 2120.62 को बिन्दुमा क्लोज भएको छ। हिजोको आधारमा अर्थात् अघिल्लो साताको अन्तिम कारोबार दिनको आधारमा चाहिँ आज 1.51% को वृद्धि रहेको छ भने 31.63 अङ्कको वृद्धि रहेको छ र 5 अर्ब 45 करोड भन्दा बढीको सेयर कारोबार भएको छ आज। र प्रिभियस क्लोज चाहिँ हामीले 2088.99 को बिन्दुमा देख्न सक्थ्यौँ। र त्यसैगरी आज पोजिटिभ स्टकमा हामीले हेर्ने हो भने 211 स्टकको मूल्य बढेको छ, 3 कम्पनी न्युट्रल बसेका छन् भने नेगेटिभ स्टक पनि आज 33 रहेका छन्। 33 कम्पनीको मूल्य चाहिँ घट्न पुगेको छ। बढ्ने कम्पनीतर्फ हामीले सर्वाधिक बढ्नेमा एमबिजेसी, एमएमकेजेएल, एसपिपिएल, टिपिसी, केपिसिएल, एमकेसिएल, एनडब्लुसिएल, टिबिसिएल, एचआरएल र आरएसपिएल लगायतलाई देख्न सकिन्छ। धेरै जसो हाइड्रो पावर कम्पनीहरूको नै वर्चस्व रहेको छ। अनि एचआरएल अनि त्यसै गरी एनडब्लुसिएल र एमकेसिएल चाहिँ अदर सेक्टरमा पर्ने कम्पनीहरू हुन्। यिनको आइपिओ तपाईँहरूसँग छ भने कहिले बिक्री गर्ने, कहिलेसम्म होल्ड गर्ने हैन, त्यसको बारेमा मैले तपाईँहरूलाई चाहिँ योभन्दा अगाडि नै भिडियोमा बताइसकेको छु। हजुरहरूले त्यो भिडियो चाहिँ हेर्न सक्नुहुन्छ। जति बेलासम्म तपाईँले सर्किट लागिरहन्छ, जति बेलासम्म यसरी चाहिँ बढिरहन्छ त्यति बेलासम्म हामीले होल्ड नै गर्ने हो। जब यी कम्पनीहरूमा चाहिँ मूल्यमा छिटो छिटो उतार चढाव हुन्छ, मार्केट डेप्थमा हामीले बाहिरको तुलनामा सेलरहरू चाहिँ बढी देख्न सक्छौँ हैन, त्यो अवस्थामा चाहिँ हामीले बिक्री गर्दै गर्दा के हुन सक्छ त नाफा चाहिँ बढी हुन सक्छ कि, किनकि अहिले बढिरहेको छ भनेपछि तपाईँले घट्छ भनेर बिक्री गर्नुभयो, सर्किट गएर बिक्री गर्नुभयो भने भोलि पर्सिपल्ट पनि सर्किट लागिदिएको भए त तपाईँलाई त लस हुन्छ हैन। त्यस कारणले गर्दा चाहिँ यस्ता खाले कम्पनीहरूमा चाहिँ हामीले के गर्ने त मार्केट बढेसँगै यी कम्पनीको मूल्य पनि माथिसम्म पुग्न सक्ने सम्भावना हुन्छ। तपाईँलाई बिक्री नै गर्नुपर्ने भए चाहिँ त्यसरी बिक्री गर्न सक्नुहुन्छ। आज एसबिएल प्रोमोटर पनि 8.67% घटेको छ। एचएआई प्रोमोटर, एनयुबिएल, एमकेएलबी अनि त्यसै गरी एमएचसिएल, युएसएलबी, इएसपिएल, एसटीसी र युएमआरएस लगायतका कम्पनीको आज मूल्यमा उच्च अङ्कको गिरावट भएको छ। र टप टर्नओभरमा चाहिँ हामीले धेरै समयदेखि सोनापुरलाई देखिरहेका छौँ। आज पनि यसको 24 करोडभन्दा बढीको कारोबार भएको छ भने दोस्रोमा हातफे अनि एएचपिसी, एकेपिएल, एनजिपिएल, जिसिआइएल, एमएन, एनआरएन, युपिसिएल र अपीलाई चाहिँ देख्न सकिन्छ। भनेपछि टप टर्नओभरमा पनि हाइड्रो पावर कम्पनीहरूको नै वर्चस्व रहेको चाहिँ हामीले यहाँबाट हेर्न सकिन्छ। आजको सेक्टर वाइज सर्वाधिक बढ्नेमा हाइड्रो पावर देखिएको छ, दोस्रोमा अदर्स देखिएको छ भने तेस्रोमा माइक्रो फाइनेन्स रहेको छ, चौथोमा फाइनेन्सलाई देख्न सकिन्छ हामीले भने अनि त्यस पछाडि चाहिँ नेप्से बढेको छ। नेप्सेको तुलनामा कम बढ्ने सेक्टरमा चाहिँ डेभलपमेन्ट ब्याङ्क एउटा पर्छ, इन्भेस्टमेन्ट अनि त्यसै गरी म्यानुफ्याक्चर अनि ब्याङ्किङ, लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्स रहेको छ भने होटल र ट्रेडिङमा चाहिँ आज हामीले सामान्य करेक्सन चाहिँ देख्न सकिन्छ। र त्यसै गरी अब चार्टतर्फ लागौँ। चार्टतर्फ लाग्ने हो भनेदेखि चाहिँ यो एसएमसी अल्गो अनुसार हामीले हेर्दै गर्दा हामी एउटा चाहिँ बियरिस अर्डर ब्लकको एरिया नजिकै रहेका छौँ अथवा बियरिस अर्डर ब्लककै एरियामा रहेका छौँ। अब यो एरियामा चाहिँ हल्का सेलिङ प्रेसर चाहिँ आउने एरिया हो है त। यो एरियामा मार्केट बढ्दै गर्दा भोल्युमले पनि हामीलाई चाहिँ साथ दिनुपर्ने हुन्छ, किनकि भोल्युम आइदिएन, भोल्युम नआइकन मार्केट बढ्यो भने त्यो अवस्थामा चाहिँ के हुन सक्छ त, मार्केट चाहिँ त्यति माथिसम्म अथवा त्यति स्ट्रङ नहुन सक्छ कि। त्यस कारणले गर्दा यो भोल्युम एकदमै आउने अथवा सप्लाई आउने ठाउँमा एकदमै ठुलो मात्रामा चाहिँ कारोबार रकममा वृद्धि हुँदै गयो, कारोबार रकम बढ्दै गयो भने त्यस्तो अवस्थामा के हुन सक्छ त, बजार चाहिँ अझ दीर्घकालीन अथवा बजार अझ स्ट्रङ हुन सक्छ। र हामीले अहिलेकै अवस्थामा पनि भोल्युमलाई आजको दिनमा हेर्छौँ भने एभरेजभन्दा बढीकै भोल्युम आएको छ। 5 अर्ब 20 करोडको एभरेज भोल्युम थियो भने आज 5 अर्ब 45 करोडको देखिएको छ। पछिल्लो समय चाहिँ हामीले मार्केट केही समय अगाडि हेर्छौँ भनेदेखि चाहिँ योभन्दा अगाडिको बेलामा चाहिँ हामीले एभरेजभन्दा कम नै भोल्युम देखेका थियौँ हैन त। किनकि तपाईहरुले यहाँ बढ्दै गर्दा भोल्युम चाहिँ बढिरहेको देख्न सक्नुहुन्थ्यो, एकदमै राम्रो हो। तर जब यहाँबाट घट्न थाल्यो हैन, भोल्युम चाहिँ घट्दै गएको थियो, तर यहाँबाट जब मार्केट बढ्न थाल्यो नि हैन, जब यो करेक्सन पुरा भएर मार्केट चाहिँ बढ्न थाल्यो त्यसपछि के भएको थियो त, भोल्युम चाहिँ सुस्ताउँदै गएको थियो हैन। तर अहिलेको अवस्थामा हामीले हेर्छौँ भने ठ्याक्कै फरक देखिएको छ। अहिलेसम्म हेर्ने हो भने भोल्युम सन्तोषजनक नै रहेको छ, तर यो भोल्युम चाहिँ आगामी दिनमा बजार बढेसँगै यो भोल्युम पनि 5 अर्बको भोल्युम 6 अर्ब 7 अर्ब पुग्न चाहिँ एकदमै जरुरी छ कि हैन। जब यो बिन्दुलाई चाहिँ बजारले ब्रेकआउट दिन्छ नि हैन, जब यो 2150 को बिन्दुलाई जब बजारले ब्रेकआउट दिन्छ त्यति बेला हामीले 7 अर्बभन्दा बढीको भोल्युम चाहिँ अपेक्षा राख्न सकिन्छ र त्यो किसिमको भोल्युम आउँछ भने बजार चाहिँ के हुन सक्छ त, 2200 को रेजिस्टेन्सको एरिया अथवा यो बेयरिस अर्डर ब्लकको अर्को एरियालाई चाहिँ बजारले सहजै तोडेर चाहिँ माथि जान सक्छ भन्ने चाहिँ हुन्छ है त। त्यस कारणले गर्दा चाहिँ आगामी दिनमा बजार बढ्दै गर्दा भोल्युम पनि बिस्तारै बिस्तारै बढ्न चाहिँ एकदमै आवश्यक रहेको छ। अब त्यो कसरी आवश्यक हो भने जबकि भोल्युम बढ्नु भनेको कस्तो भने माथिल्लो माथिल्लो एरियातिर, यो रेजिस्टेन्सको एरियातिर के हुन्छ भने रेजिस्टेन्समा पुग्यो ल अब मार्केट घट्छ भनेर चाहिँ सेलरहरूले के गर्छन् त, प्रफिट बुक गर्न थाल्छन् कि आफ्नो प्रफिटलाई बुक गर्न थाल्छन्। तर बायरहरू पनि एकदमै एग्रेसिभ हुन्छन्। बायरहरू चाहिँ के हुन्छन् भने मार्केट बढ्छ, यो पटक रेजिस्टेन्सलाई चाहिँ ब्रेकआउट दिएर मार्केट चाहिँ अझै माथि जानेवाला छ भन्ने लगानीकर्ताहरूको चाहिँ त्यो मनोबल हुन्छ कि हैन, बजारप्रति उनीहरूको चाहिँ सोचाइ के हुन्छ त, पोजिटिभ हुन्छ हैन। त्यस कारणले गर्दा सेलरहरू भन्दा चाहिँ बायरहरू बढी एक्टिभ हुन् हैन, सेलरको तुलनामा चाहिँ बायरहरू बढी हुन् हैन। अनि मार्केटमा चाहिँ नेगेटिभ सोच्ने अथवा बजार घट्छ भनेर प्रफिट बुक गर्नेको तुलनामा मार्केट बढ्छ अझै बढ्न बाँकी छ भनेर चाहिँ सोच्ने र खरिद गर्न जाने लगानीकर्ताहरूको चाहिँ सङ्ख्या बढी हुने भएको हुनाले चाहिँ त्यो के हुने हो त, रेजिस्टेन्सको एरियाहरू चाहिँ तोड्ने हो र त्यो कुरा चाहिँ आगामी दिनहरूमा चाहिँ हामीले बजारमा हुन एकदमै जरुरी चाहिँ देखिन्छ। त्यस कारणले गर्दा चाहिँ अब यो रेजिस्टेन्सको एरियामा चाहिँ बजारले कसरी रियाक्ट गर्छ भन्ने कुरा चाहिँ हामीले केही बेरमा चाहिँ इन्डिकेटरको प्रयोग गरेर पनि हेर्नेछौँ। र सपोर्ट र रेजिस्टेन्सको कुरा गर्ने हो भनेदेखि त अब बजार सपोर्टको लागि चाहिँ हामीले हेर्दै गर्दा अब यही बिन्दुतिरलाई पनि सपोर्ट 2100 को एरियालाई पनि हामीले एउटा मनोवैज्ञानिक सपोर्टको रूपमा लिन सकिन्छ हैन। एकदमै स्ट्रङ सपोर्ट हेर्ने हो भने तल 2072 को बिन्दुमा रहेको छ। अनि मार्केट बढ्दै गर्दा स्ट्रङ रेजिस्टेन्स भनेको चाहिँ 2154 को बिन्दुमा रहेको छ। अब लगभग लगभग मार्केटले चाहिँ 30-35 अङ्कको वृद्धि आगामी कारोबार दिनमा लिन्छ भने लगभग लगभग रेजिस्टेन्सको एरियातिर हुन्छ। 35-40 अङ्कको वृद्धि आगामी कारोबार दिनमा मार्केटमा भोल्युमसहित बढ्छ भनेदेखि चाहिँ त्यस पछाडि यो रेजिस्टेन्सको एरियालाई पनि हामीले तोडेर माथि जानेछौँ। अनि यो रेजिस्टेन्सलाई तोडिसकेपछि के हुन्छ भने अब यो रेजिस्टेन्सलाई तोडिसकेपछि हैन केही माथि पुगेर यो रेजिस्टेन्समा चाहिँ सपोर्ट बनाएर मार्केट आउन पनि सक्छ अथवा डाइरेक्ट माथितिर जान पनि सक्छ। जसरी यहाँ बढेको थियो हैन, त्यसै गरी मार्केट बढ्न पनि सक्छ, किनकि यो रेजिस्टेन्सको एरियालाई चाहिँ ब्रेकआउट दिइसकेपछि एकदमै पोजिटिभ सेन्टिमेन्ट चाहिँ मार्केटमा हुन्छ। तर जहाँसम्म ब्रेकआउट दिइसकेपछि यो एरियालाई रिटेस्ट गर्न आएर माथि गयो भने मार्केट चाहिँ अझ स्ट्रङ चाहिँ बन्न जानेछ। त्यस कारणले गर्दा अब त्यसको बारेमा चाहिँ हामीले इन्डिकेटरहरूले के के बताइरहेका छन् त्यो कुरा चाहिँ हेर्नुपर्ने हुन्छ। कमसेकम पनि मार्केटले चाहिँ यो एरियालाई ब्रेक गरेर माथि गयो भनेदेखि चाहिँ 2240 देखि 2270-80 सम्मको चाहिँ हाम्रो टार्गेट चाहिँ हुनेछ है त। अब अहिलेको लागि हेर्ने हो भने 2154 को पहिलो टार्गेट हो र त्यसलाई ब्रेक गरिसकेपछि हामी सिधै 2244 देखि 70 तिरको रेन्जमा चाहिँ सहजै पुग्न सक्ने चाहिँ एउटा अनुमान चाहिँ लगाउन सकिन्छ। र त्यसै गरी अब विभिन्न इन्डिकेटरको प्रयोग गरौँ। इन्डिकेटरमा हामीले पहिलो पटक हेर्ने भनेको चाहिँ म्याक्डी हो, अर्थात् एमएसिडी इन्डिकेटर भनेर बुझ्न सकिन्छ। अर्को भनेको चाहिँ हामीले बोलिन्जर ब्यान्ड हेर्नुपर्ने हुन्छ अनि अर्को भनेको चाहिँ हामीले आरएसआईलाई चाहिँ हेर्नुपर्ने हुन्छ है त। अब यहाँबाट आरएसआई हेर्दा आरएसआई पनि एकदमै पोजिटिभ रहेको छ। 66 को एरिया आरएसआई एकदमै राम्रो एरिया हो हैन। अब 60 भन्दा माथि हुनु भनेको चाहिँ मार्केटमा हामीले ट्रेड गर्न चाहिँ सहज अथवा मार्केट चाहिँ ट्रेडिङ जोनमा छ भनेर हामीले सहजै बुझ्न सकिने एरिया हो हैन। अब आगामी दिनमा चाहिँ मार्केटमा 70 भन्दा माथि जान्छ आरएसआई भने बजारमा अझ तेजी आउनेछ। जस्तो हामीले चाहिँ 70 भन्दा माथि क्रस गरिसकेपछि यहाँदेखि 3-4 कारोबार दिन मार्केट लगातार बढेको देखेका थियौँ नि हैन। यो 70 भन्दा माथि गइसकेपछि त्यस्तो किसिमको वृद्धि फेरि आगामी दिनमा पनि आउन चाहिँ सक्छ। अब योभन्दा पहिला के भएको थियो भने हामीले आरएसआईमा चाहिँ डाइभर्जेन्स देखेका थियौँ। हेर्नुहोस् है त, मार्केटको इन्डेक्स चाहिँ बढ्दो क्रममा देखिएको छ हैन। यो दुईवटा चाहिँ तपाईहरुले हाईलाई हेर्नुभयो भने, तर आरएसआई हेर्ने हो भने चाहिँ आरएसआईले मोमेन्टम चाहिँ गुमाइसकेको अवस्था छ हैन। त्यस कारणले गर्दा चाहिँ अब डाइभर्जेन्स आयो आरएसआईमा एमएसिडीमा भने त्यो अवस्थामा चाहिँ अलिकति सचेत बन्नुपर्ने हुन्छ हैन। तर अहिलेको अवस्थामा हेर्ने हो भनेदेखि चाहिँ आरएसआई चाहिँ बढ्दो क्रममा देखिएको छ। अनि हामीले म्याक्डीमा पनि पोजिटिभ सिग्नल चाहिँ आउन लागेको देख्न सकिन्छ। आगामी कारोबार दिनमा चाहिँ एमएसिडीमा बाई सिग्नल चाहिँ आउनेछ। यो जिरो लाइनभन्दा माथि गएर सेल सिग्नल चाहिँ दिएपछिको बाई भनेको चाहिँ एकदमै स्ट्रङ मान्ने गरिन्छ। यस्तो किसिमको प्याटर्न चाहिँ तपाईँले कुनै स्टकमा देख्नुहुन्छ अथवा इन्डेक्समा देख्नुहुन्छ भने त्यो इन्डेक्स चाहिँ एकदमै माथि चाहिँ चढिरहेको हुन्छ। त्यस कारणले गर्दा मार्केट एकदमै स्ट्रङ बनिरहेको छ। अनि अर्को कुरो चाहिँ मार्केटमा हामीले हेर्ने हो भने बोलिन्जर ब्यान्ड हेर्ने हो भने चाहिँ अलिकति स्क्विज भएको छ कि। यसरी स्क्विज भइसकेपछि यदि मार्केट मिड ब्यान्डभन्दा माथि नै गएर स्क्विज भएको छ भने त्यो अवस्थामा के हुन सक्छ त, माथितिर नै जान सक्ने अथवा अप्पर ब्यान्डलाई चाहिँ ब्रेकआउट दिन सक्ने सम्भावना हुन्छ। अब आगामी दिनमा यो 2143 भन्दा माथि मार्केट जान्छ भनेदेखि चाहिँ अप्पर ब्यान्ड ब्रेकआउट हुन्छ। अनि जब अप्पर ब्यान्ड चाहिँ ब्रेकआउट हुन्छ त्यस पछाडि चाहिँ के हुन्छ त, मार्केटमा कारोबार रकम पनि बढ्छ, इन्डेक्स पनि एकदमै स्ट्रङ हुन्छ र त्यसपछि बजारको सेन्टिमेन्ट अझै धेरै बढ्नेछ, अझै धेरै राम्रो हुनेछ र त्यो कुराले चाहिँ हाम्रो 2200 को 78 अथवा 2240 तिरको एउटा रेजिस्टेन्सको एरियालाई चाहिँ सहजै तोड्न सक्ने इनर्जी पनि बनाउने गर्दछ। त्यस कारणले गर्दा मार्केटको अहिले चलिरहेको जुन किसिमको सेन्टिमेन्ट चलिरहेको छ हैन, जुन किसिमले चाहिँ मार्केट अहिले बढिरहेको छ, जुन किसिमको कारोबार रकम बजारमा देखिएको छ, त्यसले चाहिँ 2200 को एरियालाई चाहिँ हामी सहजै तोड्न चाहिँ सक्छौँ भन्ने किसिमको चाहिँ एउटा सङ्केत चाहिँ देखिएको छ। तर मार्केटमा आगामी दिनमा यो रेजिस्टेन्सलाई चाहिँ पार गर्दै गर्दा भोल्युम कस्तो किसिमको आउँछ त भन्ने कुराले पनि धेरै प्रभाव चाहिँ पार्न सक्छ। त्यस कारणले गर्दा अब अहिलेको अवस्थामा तपाईहरुले चाहिँ के गर्न सक्नुहुन्छ त, यी कुराहरूलाई चाहिँ हेर्न सक्नुहुन्छ। पहिलो रेजिस्टेन्स अथवा तपाईहरुले हेर्ने भनेको पहिलो टार्गेटको एरिया यही नै भइहाल्यो, तर जसरी मार्केट बढेको छ त्यसले तोड्न सक्ने सम्भावना प्रबल देखिएको छ हैन। यदि आगामी दिनमा बोलिन्जर ब्यान्ड भन्दा त्यो मिड ब्यान्ड भन्दा चाहिँ तलतिर लाग्छ मार्केट भने त्यो अवस्थामा चाहिँ हामी केही सचेत बन्नुपर्ने हुनसक्छ हैन। यदि यो स्क्विज भएको छ बोलिन्जर ब्यान्डको मिड ब्यान्ड भन्दा तलपट्टि लाग्यो भने त्यो कस्तो हुनसक्छ, एकदमै ठुलो फल आउन सक्छ हैन। त्यस कारणले गर्दा चाहिँ यो कुरामा चाहिँ तपाईँहरू सचेत हुनुपर्छ। इन्डिकेटर वाइज एमएसिडीमा एकदमै राम्रो सिग्नल बाई सिग्नल आउँदैछ। आगामी कारोबार दिनमा एमएसिडीले पनि पोजिटिभ देखाउँदैछ, आरएसआई पनि एकदमै राम्रो एरियामा रहेको छ भनेपछि योभन्दा राम्रो त बजारमा अरू केही हुनै सक्दैन। अनि अर्को कुरा भनेको ब्याङ्कहरूको ब्याजदर पनि हामीले हेर्ने हो भने आज उच्च किसिमले चाहिँ के भएको छ त, गिरावट हुँदै गइरहेको छ। ब्याङ्कको ब्याजदर चाहिँ एभरेजमा पनि 8.17 मा झरेको छ एफडीको हैन, व्यक्तिगत तर्फको ब्याजदरको डाटा हेर्छौँ भने हैन। यो सबै कुराले गर्दा चाहिँ मार्केट चाहिँ आगामी दिनमा बढ्न सक्ने सम्भावना र यो पटक 2277-78 को रेन्जलाई चाहिँ तोड्न सक्ने सम्भावना चाहिँ प्रबल देखिएको छ है त। अब यसमा चाहिँ हामीले अन्य इन्डिकेटर हेर्छौँ भनेदेखि चाहिँ जस्तो कि नेप्से ब्रेथमा गएर हामीले नेप्सेको इन्डेक्स हेर्छौँ भनेदेखि चाहिँ नेट हाइलो अनुसार पनि एकदमै स्ट्रङ देखिएको छ बजार, हैन। अनि त्यसै गरी नेप्से ब्यान्डबाट हामीले मार्केट ट्रेडिङ जोनमा छ कि छैन भनेर हेर्ने हो भनेदेखि पनि मार्केट अहिलेको अवस्थामा चाहिँ हामीले पक्कै पनि यहाँ पनि ट्रेडिङ जोनमा नै देख्न सक्छौँ। ल हेर्नुहोस्, ट्रेडिङ जोनमा नै छ। जब मार्केट यो एरियाभन्दा माथि गएको थियो त्यति बेला चाहिँ मैले मार्केटमा ट्रेडिङ जोनमा नै छौँ। अनि त्यसपछि यो किसिमको फल जब बजारमा आएको थियो, हैन, तपाईँले हेर्नुहुन्छ भने यो किसिमको फल जब बजारमा आएको थियो त्यति बेला पनि मार्केटको सेन्टिमेन्ट बुलिस नै छ, हैन। बियरिस ट्र्यापमा चाहिँ तपाईँहरू नपर्नुहोस् भनेर मैले टाइटल नै राखेर तपाईँलाई चाहिँ भिडियो मार्फत जानकारी गराएकै हो, हैन। त्यसको हामीले चाहिँ रिजल्ट अहिले देखिएको छ। त्यस कारणले गर्दा चाहिँ यस्ता किसिमका उतार चढावमा चाहिँ हामी फस्नु हुँदैन कि कतिपय अवस्थामा यस्तो हुन्छ नि, हैन। त्यसमा चाहिँ हामीले के गर्नु पर्यो त, आफूसँग भएको कित्तालाई चाहिँ अठाएर राख्नु पर्यो कि, हैन, अरूको हातमा चाहिँ जिम्मा लगाउनु भएन, हैन। त्यस कारणले गर्दा चाहिँ मार्केट सबै कुराले चाहिँ पोजिटिभ देखिएको छ। अनि त्यसै गरी इलियट वेभ अनुसार हामीले हेर्छौँ भने पनि जब यो सिग्नलले चाहिँ यहाँनिर बाई देखायो, मैले त्यति बेलै पनि तपाईँलाई चाहिँ ल यो सिग्नलमा चाहिँ बाई आयो, हैन। यो सिग्नलमा चाहिँ बाई आउनु भनेको चाहिँ मार्केट चाहिँ बढ्नु हो, ढिला चाँडो मार्केट बढ्छ, राम्रो र्याली मार्केटमा आउँदैछ, त्यस कारणले गर्दा चाहिँ तपाईँहरू बाई गरेर बस्न सक्नुहुन्छ भनेर मैले त्यति बेलै पनि भिडियोमा जानकारी दिएको थिएँ। र यो बेलामा चाहिँ हल्का एउटा रातो त आएको थियो, तर रातो आए पनि मार्केट चाहिँ पोजिटिभमै थियो भनेपछि तपाईँले यो सिग्नललाई प्रयोग गरेर किन्नु भएको थियो भने पनि अहिलेसम्म तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ त, होल्डमै बस्न सक्नुहुन्छ अथवा अझै पनि मार्केट चाहिँ पोजिटिभ नै रहेको छ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। र इलियट वेभ अनुसार चाहिँ हामीले माइनर वेभ अनुसार पनि हेर्छौँ भने अहिले मार्केटमा चाहिँ के चलिरहेको छ त, थर्ड वेभ चलिरहेको छ। इलियट वेभमा थर्ड वेभ भनेको एकदमै स्ट्रङ हुन्छ, धेरै र्याली आउने भनेको नै थर्ड वेभमा हो, हैन। यो वेभ चाहिँ 2500 सम्म चाहिँ पुग्न सक्ने सम्भावना चाहिँ देखिएको छ। र अर्को भनेको चाहिँ हामीले इन्टरमिडिएट वेभ अनुसार पनि लगभग लगभग 2500 को आसपाससम्म चाहिँ पुग्न सक्ने देख्छौँ है त। इलियट वेभ अनुसार पनि आगामी दिनमा अझै मार्केट चाहिँ बढ्न सक्ने सम्भावना रहेको छ। अब मार्केट त बढेको छ, मार्केट आगामी दिनमा पनि बढ्ला, हाइड्रो पावर कम्पनीहरू बढिरहेका छन् भने अब हामीले ट्रेडको लागि चाहिँ कुन सेक्टर रोज्ने त? यो चाहिँ सबै ट्रेडरहरूको लागि अथवा नयाँ मार्केटमा आएर मार्केटबाट केही पैसा कमाउँछु अथवा मार्केटबाट केही प्रफिट लिन्छु भन्ने साथीहरूको लागि चाहिँ एउटा चुनौती अथवा गाह्रो कुरा हुन पनि सक्छ। हामीले हाइड्रो पावर सेक्टरलाई नै हेर्छौँ भनेदेखि चाहिँ अहिलेको अवस्थामा हाइड्रो पावर सेक्टरमा एकदमै उछाल आएको छ, एमएसिडी पुलब्याक प्याटर्न देखिएको छ, यो भनेको स्ट्रङ सिग्नल हो, हैन। अनि हामीले आरएसआई हेर्छौँ भने आरएसआई ओभरबट जोनमा पुगेको छ। सकेसम्म यस्तो बेलामा चाहिँ हामीले आफूसँग भएको स्टकहरूलाई चाहिँ होल्ड नै गर्दा पनि हुन्छ, तर नयाँ इन्ट्रीको लागि चाहिँ हामीले अलिकति सचेत हुनुपर्ने अवस्था चाहिँ यहाँनिर देखिएको छ। यस्तो भन्नुको मतलब हाइड्रो पावर आगामी दिनमा बढ्दै बढ्दैन भन्ने होइन है त। यो आरएसआई चाहिँ ओभरबट जोनमा पुगिसकेपछि पनि धेरै पटक हामीले बढेको देखेका छौँ, 86सम्म, होइन। अघिल्लो पटकको बुलमा हेर्ने हो भने त एकदमै माथि माथिसम्म पनि पुगेको थियो, होइन, माथि नै अडिएको पनि थियो। तर अब अहिलेको अवस्थामा चाहिँ के हुन सक्छ त, केही माथिसम्म पुगिसकेपछि एउटा करेक्सन आउन सक्छ, हैन। त्यस कारणले गर्दा हाइड्रो पावरमा यदि तपाईँले नयाँ इन्ट्री लिने सोच्दै हुनुहुन्छ, आगामी कारोबार दिनहरूमा पनि हाइड्रो पावर के गर्यो त उच्च किसिमले बढ्यो भने त्यो अवस्थामा चाहिँ हामीले हाइड्रो पावरमा एउटा करेक्सन कुर्न पनि सकिन्छ। किनकि अर्को कुरा भनेको चाहिँ एउटा रेजिस्टेन्सको एरियातिर नै रहेको छ हाइड्रो पावरको सेक्टर है त। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। 2769 भनेको चाहिँ एकदमै ठुलो रेजिस्टेन्स हुनेछ, हैन। अनि त्यसै गरी अर्को भनेको यही एरिया पनि रेजिस्टेन्सको एरिया हो भनेपछि हाइड्रो पावरमा यदि तपाईँहरूसँग स्टकहरू छन् भने तपाईँहरूले होल्ड गर्न पनि सक्नुहुने भयो, हैन। त्यो स्टकको चाहिँ चार्ट हेरेर अथवा स्टकको चाहिँ तपाईँहरूले चाहिँ टेक्निकल एनालाइसिसको प्रयोग गरेर, हैन, भर्खरै र्याली सुरु भएका हाइड्रो पावर पनि छन् र धेरै पर्सेन्ट बढेका हाइड्रो पावरहरू पनि छन्। तपाईँहरूको पोर्टफोलियोमा कस्तो हाइड्रो पावर छ त्यो कुरा चाहिँ तपाईँले बुझेर के गर्न सक्नुहुन्छ त, प्रफिट बुक गर्ने अथवा होल्ड गर्ने डिसिजन चाहिँ लिन सक्नुहुन्छ। त्यसको लागि धेरै कुरा गर्नु पर्दैन कि एमएसिडी हेर्नुहोस्, एमएसिडीमा सेल सिग्नल आएको छ भने तपाईँले के गर्न सक्नुहुन्छ त, बिक्री गर्न पनि सक्नुहुन्छ, हैन। अनि अर्को कुरो आरएसआई हेर्नुहोस्, आरएसआई पनि तपाईँले चाहिँ यो 80 भन्दा माथिको रेन्जमा चलिरहेको छ भने त्यस्तो अवस्थामा पनि तपाईँहरू केही सचेत हुन चाहिँ सक्नुहुन्छ। अब तपाईँहरूलाई हाइड्रो पावरमै इन्ट्री गर्ने हो भनेदेखि चाहिँ भर्खर भर्खर एमएसिडी लाइन र सिग्नल लाइन जिरो लाइनभन्दा माथि गएको हुनु पर्यो, हैन। आरएसआई पनि तपाईँले हेर्नुहुन्छ भने 60 देखि 70-75 को रेन्जमा हुनु पर्यो, हैन। अनि त्यस्तो धेरै बढी नसकेको पनि हुनु पर्यो कि त्यस्ता हाइड्रो पावरहरू पनि छन् जुन हाइड्रो पावरमा करेक्सन आए पनि ती कम्पनीहरू बढ्न सक्ने सम्भावना हुन सक्छ।
हैन, त्यस्ता कम्पनीहरूमा तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ। तर धेरै बढिसकेका स्टकमा तपाईँले इन्ट्री गर्दै गर्दा ती स्टकमा चाहिँ प्रफिट बुक आउन सक्ने सम्भावना पनि हुन सक्छ कि। त्यस कारणले गर्दा सचेत चाहिँ हामी हाइड्रो पावरमा हुनुपर्छ है त। यो भन्नुको मतलब हाइड्रो पावर घट्छ भन्न खोजेको होइन, तर करेक्सन चाहिँ आउँदै आउँदै बढिरहेको हुन्छ। त्यस कारणले गर्दा अब किन्ने साथीहरूले एउटा करेक्सन चाहिँ कुर्न पनि सक्नुहुन्छ हाइड्रो पावरमा। र अब हाइड्रो पावरमा हामीले नकिन्ने भइसकेपछि अरू सेक्टर चाहिँ कुन हेर्ने त भन्ने पनि ठुलो कुरा हुन सक्छ हैन। अरू सेक्टरमा चाहिँ हामीले हेर्ने भनेको अहिले भर्खर भर्खर मुभ सुरु हुन लागेको एउटा सेक्टर भनेको चाहिँ हाम्रो माइक्रो फाइनेन्स रहेको छ हैन। माइक्रो फाइनेन्समा भर्खरै एमएसिडीमा चाहिँ बाई सिग्नल आएको छ, नेप्से जस्तै नै प्याटर्न रहेको छ हैन। अनि त्यसै गरी भोल्युम पनि एभरेजभन्दा बढी आएको छ, आरएसआई पनि 70 को रेन्जमा रहेको छ। अनि त्यसै गरी अब यसमा पनि एउटा ट्रेडको लागि राम्रो के देखिएको छ त, मौका चाहिँ देखिएको छ। भनेपछि ट्रेडको लागि एउटा सेक्टर तपाईँले हाइड्रो पावर रोज्नु पर्यो। हाइड्रो पावरमा पनि यस्तै किसिमको एमएसिडीमा पनि यस्तै बाई आएको हुनु पर्यो, एभरेजभन्दा बेसीको भोल्युम आएको हुनु पर्यो र आरएसआई पनि 60 भन्दा माथिको हुनु पर्यो हैन। अनि अर्को कुरा बोलिन्जर ब्यान्डको मिड ब्यान्ड भन्दा चाहिँ माथि हुनु पर्यो, यसरी माथि नै हुनु पर्यो हैन। यस्तो स्टकमा चाहिँ तपाईँहरू बाई गर्न सक्नुहुन्छ। माइक्रो फाइनेन्स एउटा भयो। अनि अर्को भनेको चाहिँ ट्रेडको लागि अहिले राम्रो देखिएको भनेको चाहिँ फाइनेन्स छ हैन। फाइनेन्समा पनि उस्तै किसिमको प्याटर्न छ र आज मात्रै बाई सिग्नल आएको छ। आज बाई सिग्नल आउँदाको दिन भोल्युम चाहिँ त्यस्तो राम्रो देखिएको छैन फाइनेन्समा, आगामी दिनमा भोल्युम बढ्न सक्ने सम्भावना पनि छ हैन। अनि त्यसै गरी आरएसआई पनि हेर्छौँ भने 60 भन्दा माथि गएको छ भनेपछि अर्को वाच लिस्टमा चाहिँ तपाईँहरूले फाइनेन्सको इन्डेक्सलाई पनि राख्न सक्नुहुन्छ है त। अनि त्यसै गरी अर्को भनेको चाहिँ डेभलपमेन्ट ब्याङ्क छ। डेभलपमेन्ट ब्याङ्कमा पनि हामीले चाहिँ फाइनेन्समा जस्तै जस्तै नै प्याटर्न देख्न सकिन्छ, एभरेजभन्दा कम नै आएको छ भोल्युम त, तर आगामी दिनमा एभरेजभन्दा बढी भोल्युम आउन पनि सक्छ, किनकि त्यस्तो धेरै बढिसकेको पनि छैन र टेक्निकल्ली पनि स्ट्रङ नै देखिएको छ। भनेपछि यो तीनवटा सेक्टरहरूलाई चाहिँ तपाईँले वाच गरेर बस्न सक्नुहुन्छ। अब यसमा पनि यस्तै प्रकृतिका कम्पनी सकेसम्म एभरेजभन्दा बढी भोल्युम आएका कम्पनीहरू चाहिँ तपाईँले रोज्नुभयो भने एकदमै राम्रो हुन्छ। अथवा यो एमएसिडी र त्यसै गरी आरएसआई पनि 60 भन्दा माथिको आरएसआई र एमएसिडीमा पनि भर्खर भर्खर बाई आएको चाहिँ स्टकहरू खोज्नु पर्यो हैन। त्यस्ता किसिमका स्टकहरू धेरै रहेका छन्। त्यस कारणले गर्दा त्यसरी तपाईँले यी तीनवटा सेक्टरहरूमा पनि ट्रेडको लागि इन्ट्री गर्न सक्ने वातावरण चाहिँ अहिले बनेको छ है त। त्यस कारणले गर्दा यदि मार्केट 2200 को एरिया तोड्यो भनेदेखि चाहिँ यो तीनवटा सेक्टरहरूको पनि भूमिका चाहिँ प्रमुख रहनेछ बजारको लागि। त्यस कारणले गर्दा यो तीनवटा सेक्टरहरूलाई चाहिँ तपाईँले आफ्नो वाच लिस्टमा राख्न सक्नुहुन्छ। अब हामीले सेक्टर रोटेसन क्वाड्रन्टबाट हेर्ने हो भने पनि यहाँनिर अदर सेक्टर एउटा देखिएको छ, किनकि अदर्समा चाहिँ हामीले तीनवटा नयाँ आइपीहरू नै देख्न सकिन्छ। एनडब्लुसिएल, एमकेसिएल र एचआरएल, यो तीनवटा स्टक बढ्ने बित्तिकै यसको सेक्टरमा पनि केही प्लस पोइन्ट हुन्छ। त्यस कारणले गर्दा यो माथि टपमा देखिएको छ। त्यो कुरा सधैँभरि यो डाटाले भन्दैन, हामीले पनि बुझ्नुपर्ने हुन्छ हैन। अनि अर्कोमा भनेको माइक्रो फाइनेन्स र हाइड्रो पावर चाहिँ टपमा देखिएका छन्। भनेपछि यी सेक्टरमा चाहिँ हामीले ट्रेड गरेर कमाउने सम्भावना अथाह छ। तर हाइड्रो पावरको सेक्टर हेर्ने हो भने एकदमै बढिरहेको हुनाले सकेसम्म हाइड्रो पावरमा हेर्दै गर्दा भर्खरै भर्खरै मात्रै मुभ सुरु भएका हाइड्रो पावर रोज्दै गर्दा चाहिँ राम्रो हुन्छ हैन। अनि त्यसै गरी अर्को भनेको डेभलपमेन्ट ब्याङ्क र फाइनेन्सको पनि हामीले कुरा गरियो, यो दुईवटा सेक्टर पनि राइजिङमै छन् भने अरूमा चाहिँ अर्ली फलिङमा चाहिँ हामीले अन्य सेक्टरहरूलाई देख्न सकिन्छ। अब यी सेक्टरहरू चाहिँ राइजिङमा आयो भने मात्रै हामीले चाहिँ वाच लिस्टमा राख्ने अनि त्यो सेक्टरबाट पनि स्टकहरू चाहिँ पिक गर्ने हो कि। त्यस कारणले गर्दा चाहिँ राइजिङमा भएकै सेक्टरमा चाहिँ हामीले ट्रेड गर्नुपर्ने हुन्छ। र यो सबै कुरा चाहिँ मैले तपाईँहरूलाई बारम्बार भन्दै पनि आइरहेको छु। र अब बाँकी कुरा हामीले पर्सिको भिडियोमा गर्नेछौँ। भोलि सार्वजनिक बिदा भयो हैन, र पर्सिको भिडियोमा चाहिँ अझ डिटेलमा चाहिँ हामीले बुझ्नेछौँ। मार्केट पनि रेजिस्टेन्सको एरियातिर नजिकै रहेको छ हैन। मार्केटले रेजिस्टेन्सको एरियालाई कसरी रियाक्ट गर्छ अथवा आगामी दिनमा बजारमा कस्तो किसिमको उछाल देखिनेछ, कुन सेक्टरले लिड गर्नेछ हैन, त्यसको बारेमा चाहिँ आगामी दिनमा नै हामीले चर्चा गरौँला। आजको लागि चाहिँ भिडियो यति नै रहेको छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र भिडियो मन परेको छ, आगामी दिनमा पनि यस्तै किसिमका भिडियोहरू हेर्न चाहनुहुन्छ भने जाँदा जाँदै भिडियोलाई एक लाइक गर्नुहोस् अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। धन्यवाद।